बर्बाद भएर हेर्नु छ बर्बाद कस्तो हुन्छ, बर्बाद भएर हेर्नु छ बर्बाद कस्तो हुन्छ, भइएछ भने हेरौँला स्वर्गवास कस्तो हुन्छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम साहित्य सागर हेरिराख्नु भएको छ। कार्यक्रम साहित्य सागरमा अन्तरङ्ग भलाकुसारी पनि गर्ने गर्छौँ। अन्तरङ्ग भलाकुसारीको लागि स्टुडियोमा आइसक्नु भएको छ। उमेरले भर्खरै काँचो हुनुहुन्छ, परिपक्व उमेर भइसकेको छैन, तर गजलमा निकै नै परिपक्व हुनुहुन्छ राधा भुजेलजी। भरतपुर 8 गौरीगञ्जदेखि आउनु भएको हो। निकै नै मिठो मिठो गजलहरू लेख्नुहुन्छ। पछिल्लो समयमा कार्यव्यस्तताको कारण अलिकति मेहफिलमा उहाँको उपस्थिति कमी नै देख्न सकिन्छ। आशा गरौँ भविष्यमा उहाँको उपस्थिति मेहफिलमा पनि त्यस्तै रहनेछ। सँगै उहाँको गजल लेखनी कला पनि अझै तिखारिनेछ, निखारिनेछ र हरेक नेपालीको मुटु घोच्न र आँसु चुहाउन सफल रहनेछ र रहनु पनि पर्छ। शुभकामना सदैव हामी सबै साहित्यकारहरूको शिर उप नै राख्ने गर्छौँ। यति बेला ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दिदी अनि नमस्कार।
कसरी दिनहरू व्यतीत गरिराख्नु भएको छ आजभोलि?
यस्तै हो, सानो छोरी छ, छोरीसँगै बोल्ने खेल्ने, कार्य व्यस्तता त आफ्नो छँदैछ, यति नै हो।
कति भयो गजल सृजनामा लाग्नु भएको चाहिँ?
भयो नि दिदी, 8-10 वर्ष भयो।
10 वर्षको दौरानमा गजल के रहेछ, गजललाई चाहिँ कसरी बुझ्नुभयो यहाँले?
गजल भनेको अब एउटा साहित्यको विधा नै हो होइन। कसैले अब भन्न त सबैले भन्ने आफ्नो कुरा हुन्छ। मैले भन्छु यो एउटा साहित्यको दर्पण भन्छु।
यो गजलको दौरानमा लाग्नु भएको पनि 10 वर्ष भइसक्यो। 10 वर्षको दौरानमा गाह्रो साह्रो अप्ठ्यारो के रह्यो? मेहफिलमा उपस्थिति आजभोलि किन कम देख्छौँ हामी, थाहा पाउन सक्छौँ?
पहिला पहिला निकै कार्यक्रमतिर गइरहेको थिएँ, हजुरहरूले पनि देख्नुभएकै हो। अहिले यो बिचमा जब बिहे भए पछाडि त्यस्तै हुँदो रहेछ। कतिपय घरहरू मेरो आफ्नो घर जस्तो नहुँदो रहेछ। त्यो पराईको घर भनेको पराईकै घर हो, त्यस्तो हुँदो रहेछ। त्यो भएर पनि आजकल कार्यक्रमहरूमा अलिकति कम उपस्थित हुने गरेको।
के छ भावी योजना चाहिँ थाहा पाउन सक्छौँ? अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ साहित्य फिल्डमा?
अब छोरी अलिकति ठुली हुन्छ, आफ्नो लागि आफूले गर्न सक्ने जब हुन्छ तबदेखि
फेरि देख्न पाउँछौँ, शुभकामना छ।
फेरि देख्न पाइन्छ।
हुन्छ, एउटा दुईटा गजल सुनौ न।
धन्यवाद। हुन्छ। बलात्कृत बहिनीको लास झिकियो झाडीबाट, बलात्कृत बहिनीको लास झिकियो झाडीबाट, दाइलाई पनि मारिएको खबर आयो खाडीबाट। बलात्कृत बहिनीको लास झिकियो झाडीबाट, दाइलाई पनि मारिएको खबर आयो खाडीबाट। होस मात्रै गुमेको छैन उनले छोडेर गएदेखि, होस मात्रै गुमेको छैन उनले छोडेर गएदेखि, फेरि सिन्दुर लिएर को आयो मेरो अगाडिबाट। होस मात्रै गुमेको छैन उनले छोडेर गएदेखि। खाना पुग्दैन थियो तिन हलको मेलो थियो, खाना पुग्दैन थियो तिन हलको मेलो थियो, सधैँ बेसाउन पर्ने भयो अहिलेको बाढीबाट। नभेट्ने गरी अगाडि पुगिसके पौरख गर्नेहरू, नभेट्ने गरी अगाडि पुगिसके पौरख गर्नेहरू, कुरा काट्नेहरू काटिरहन् मेरो पछाडिबाट। अन्तिम शेर। बाले जिम्मेवारी मात्रै सिकाएर अर्को संसार गए, मेरा बाले जिम्मेवारी मात्रै सिकाएर अर्को संसार गए, आमाले दुःख र सङ्घर्ष सिकाइन् फाटेको साडीबाट। बलात्कृत बहिनीको लास झिकियो झाडीबाट, दाइलाई पनि मारिएको खबर आयो खाडीबाट।
निकै मिठो। कसरी आउँछ यस्ता गजलहरू?
लेख्न बस्दा कहिलेकाहीँ
कहिलेकाहीँ आउने गर्छ। के छ भावी योजना? गजलमा पुस्तकहरू प्रकाशनमा ल्याउने तयारी छ कि छैन? के छ?
पुस्तक त प्रकाशन गर्नै पर्छ दिदी।
तर हतार नगरौँ।
हतार नगरौँ। के रहेछ गजल? गजलमा चाहिँ एकदमै मिठो ढङ्गले प्रस्तुति दिइरहनु भएको छ। वास्तवमा साहित्य एउटा समाजको दर्पण हो, अघि पनि तपाईँले भनिसक्नुभयो। गजलको दौरानमा हिँडिरहनु भएको छ, साहित्य के रहेछ अगाडि पनि बहस गरिसकेका छौँ। विशुद्ध गजल विधा चाहिँ के रहेछ?
गजल भनेको एउटा अत्यन्तै गाह्रो विषय पनि हो हैन। अरू अरू विधाहरूमा कलम चलाउने मेरा साथीभाइ जो हुनुहुन्छ, अग्रज गुरुहरू, गाह्रै हुन्छ यो विषयमा कलम चलाउनु भन्न चाहन्छु।
अलिकति गाह्रो हुन्छ।
गाह्रो हुन्छ। 500 लेख्नुपर्ने हुन्छ नि त होइन, गजल कम्तीमा पनि 500।
गजल आहा
साथीहरूले लेख्नुहुन्छ 300, 400, 500, तर पनि गजल भनेको 500मा लेख्नुपर्छ भनेर मान्दैन समाजमा।
बहरमै लेखिनुपर्छ भन्ने लाग्छ कि के लाग्छ राधालाई?
होइन, बहरमा लेख्ने साथीहरूले बहरमा पनि लेख्नुहुन्छ, हामी सम्मान गर्छौँ, किनकि हामी बहर गजल भन्दैनौँ, हामी स्वतन्त्र गजल पनि भन्दैनौँ होइन। सबैले सबैको लेखाइलाई सम्मान गर्नुपर्छ भन्ने मेरोमा भाव छ।
लेडिज सहभागिता चाहिँ कतिको छ साहित्यमा? तपाईँ त हिँडिराखेको मान्छे पनि हो मेहफिलमा, कस्तो पाउनुभयो?
साथीहरू धेरै हुनुहुन्छ, लेडिज साथीहरू सहभागिता धेरैजना हुनुहुन्छ।
धेरै नै हुनुहुन्छ। गजलको मेहफिलमा महिला सहभागिता चाहिँ कतिको पाउनुहुन्छ, कस्तो छ? फेरि महिला सहभागिता बढाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
आफ्नो आफ्नो स्थानबाट जति सकिन्छ महिला दिदीबहिनीहरूलाई लेख्नमा प्रोत्साहन गर्ने, त्यो हुनाले कार्यक्रममा बढी उपस्थित हुने गर्छ।
पक्कै पनि हुन्छ। राधाको एउटा दुईटा गजल सुनाउन यस समयमा।
हुन्छ, म मेरो दोस्रो गजल सुनाउँछु। सम्झनेले कसरी सम्झेला बाँकी रह्यो, सम्झनेले कसरी सम्झेला बाँकी रह्यो, निधार फुट्यो उसको हत्केला बाँकी रह्यो। सम्झनेले कसरी सम्झेला बाँकी रह्यो, निधार फुट्यो उसको हत्केला बाँकी रह्यो। एउटा तस्बिरले यसरी मेरो दृष्टि खोसेको छ, एउटा तस्बिरले यसरी मेरो दृष्टि खोसेको छ, एउटा तस्बिरले यसरी मेरो दृष्टि खोसेको छ। आँखाको नजर गुम्यो परेला बाँकी रह्यो, निधार फुट्यो उसको हत्केला बाँकी रह्यो।
ओहो
जिन्दगी दिन्छु भन्यो शिरमा सिन्दुर लगायो, जिन्दगी दिन्छु भन्यो शिरमा सिन्दुर लगायो, दिलमा बस्नेलाई बिर्सिन त्यही बेला बाँकी रह्यो।
ओहो
जिन्दगी दिन्छु भन्यो शिरमा सिन्दुर लगायो, दिलमा बस्नेलाई बिर्सिन त्यही बेला बाँकी रह्यो। अन्तिम शेर। बाआमाले मलाई छोडेर गएका दिनदेखि, बाआमाले मलाई छोडेर गएका दिनदेखि पैतालामा काँडा हातमा ठेला बाँकी।
ओहो,
धन्यवाद।
निकै मिठो गजल सृजना गरिराख्नु भएको छ। भावी दिनमा अझै तिखारी हुन् यो गजल लेखनी कला, अझै तिखारियोस्, अझै निखारियोस्, शुभकामना पनि रहेको छ राधाजीलाई। सँगै कार्यव्यस्तता पनि छ, आजभोलि नेपालभन्दा बाहिर हुनुहुन्छ।
हजुर हजुर,
के छ अब नेपाल फर्कने र नेपालमै साहित्यिक माहौल सृजना गर्ने अथवा साहित्यलाई अझै अगाडि बढाउँछु भन्ने सोच छैन?
त्यो सोच त जसलाई पनि हुन्छ दिदी होइन, तर यो बेला कमाम भनेरै अलिकति देशभन्दा बाहिरै बसेको छु,
कमाउनकै लागि बाध्यता पनि छ।
बाध्यता छ।
हुन्छ, अर्को गजल सुनौ।
आलै छ मुटुको घाउ, सक्छौ भने आऊ हेर्न। आलै छ मुटुको घाउ, सक्छौ भने आऊ हेर्न। बरु मैले सक्दिनँ कसैको दुखेको घाउ हेर्न, बरु मैले सक्दिनँ कसैको दुखेको घाउ हेर्न। पानी जमेको पोखरी जस्तो सजिलो हुँदैन रहेछ, पानी जमेको पोखरी हेर्न जस्तो सजिलो हुँदो रहेनछ, आँसुले भरिएको तलाउ हेर्न।
ओहो।
अचानक अचानक वर्षौँपछि भेटिन्छौ भन्ने के थाहा, अचानक वर्षौँपछि भेटिन्छौ भन्ने के थाहा, शिर निषेध गरिएको छ सक्छौ पाउ हेर्न।
ओहो।
आलै छ मुटुको घाउ, सक्छौ भने आऊ हेर्न, बरु मैले सक्दिनँ कसैको दुखेको घाउ हेर्न। अन्तिम शेर। 10 महिना प्रेम गरेर 10 वर्ष भो छुटेको, 10 महिना प्रेम गरेर 10 वर्ष भो छुटेको, एउटा पुरानो तस्बिर थियो लैजाऊ हेर्न। आलै छ मुटुको घाउ, सक्छौ भने आऊ हेर्न, बरु मैले सक्दिनँ कसैको दुखेको।
ओहो ओहो, निकै प्रेमिल गजलहरू फुर्ने गर्छन्, प्रेमिल गजल लेखिरहनु भएको छ। प्रेम चाहिँ के रहेछ राधाजीलाई के लाग्छ?
प्रेम भनेको सब थोक होइन दिदी, म मान्दिनँ होइन। प्रेम एक आपसमा हुन्छ, तर प्रेम विवाह पनि होइन भन्छु है, किनकि मैले मेरो प्रेम विवाह त होइन नि त मेरो, त्यो भएर प्रेम विवाह हो पनि भन्दिनँ। प्रेम एकले अर्कालाई गर्नु त्यो राम्रो हो।
पछिल्लो समयमा चाहिँ प्रेम गरिन्छ तर सम्बन्ध टिकाइराख्नको लागि भन्दा पनि देखावटीको लागि।
देखावटीको लागि धेरै प्रेमिल जोडीहरू देखिराखेको छ, उदाहरण पनि छन् है।
पक्कै पनि। हुन्छ, अर्को पनि गजल सुनौ।
बर्बाद भएर हेर्नु छ बर्बाद कस्तो हुन्छ, बर्बाद भएर हेर्नु छ बर्बाद कस्तो हुन्छ, भइएछ भने हेरौँला स्वर्गवास कस्तो हुन्छ। फुलमा लागेको जुनमा लागेको जस्तो हुँदैन, फुलमा लागेको जुनमा लागेको जस्तो हुँदैन, तिमी भन्छौ नारीमा लागेको दाग कस्तो हुन्छ। बर्बाद भएर हेर्नु छ बर्बाद कस्तो हुन्छ, भएछ भने हेरौँला स्वर्गवास कस्तो हुन्छ। हिजो पनि सपना देखेको थिएँ खुसी रहेनछौ, हिजो पनि सपना देखेको थिएँ खुसी रहेनछौ, तिमीले पनि बुझ्दैछौ विश्वासघात कस्तो हुन्छ। मलाई अन्माउनु अघि जरुर भेट्न आउनु तिमी, मलाई अन्माउनु अघि जरुर भेट्न आउनु तिमी, त्यसपछि चाहेर पनि हुँदैन भेटघाट कस्तो हुन्छ।
कस्तो हुन्छ?
अन्तिम शेर। बरु आउनु मलाई सोध्नु जे सोध्नु छ सोध्नु, बरु आउनु मलाई सोध्नु जे सोध्नु छ सोध्नु, हात नहुनेलाई नसोध्नु नमस्कार कस्तो।
ओहो,
बर्बाद भएर हेर्नु छ बर्बाद कस्तो हुन्छ, भइएछ भने हेरौँला स्वर्गवास कस्तो।
निकै मिठो। राधाजी पहाडको वातावरण हुँदै चितवनको वातावरणमा हुनुहुन्छ होइन, धेरै वर्ष पहाडमा हुर्किनु भएको, त्यो वातावरण र चितवनको वातावरण लेखनी कलालाई कस्तो असर पार्ने रहेछ, के के कुराहरू चाहिँ फरक पार्दो रहेछ यो वातावरणले पनि?
खासमा म पहाडतिर हुँदाखेरि त खासै लेख्दै लेख्दैन थिएँ होइन, तर कहिलेकाहीँ स्कुलमा प्रोग्रामहरू हुँदाखेरि दुई लाइन मात्रै लेखेर त्यो पनि सुनाइन्थ्यो क्या होइन साथीहरूलाई। त्यस्तो त्यो जमाना र अहिलेको यो स्टेजको कार्यक्रमहरू देख्दाखेरि स्टेजमा जाँदाखेरि निकै नै खुसी लाग्छ, धेरै फरक पनि छ जस्तो लाग्छ। पहिला
चितवनमा आएपछि तपाईँको सृजना फुरेको हो?
हजुर,
चितवनमा सङ्गत साथीहरूको सर्कलले हो या कसैको प्रेरणा के थियो?
साथीहरूको सङ्गतले पनि हो, अनि प्लस यो नजिक नजिक प्रोग्राम हुँदाखेरि किन नजिकको तीर्थ हेला गर्नु भन्ने हुन्छ नि त, त्यो एउटा भावले गर्दा पनि प्रोग्रामहरूमा जाने गरिरहेको थिएँ, अनि त्यो भएर पनि लेख्ने गरेको। तर पहिले पहाडतिर हुँदा पनि त्यही त भनिहालेँ नि, दुई दुई लाइन लेखेर त्यो पनि सुनाउने गरेको।
भनेपछि त्यति बेलादेखि नै साहित्यिक यात्रा सुरुवात भएको रहेछ, तर त्यो अन्जानमा रहेछ।
हजुर हजुर, त्यो अन्जानमा थियो।
पछि बुझ्ने भएपछि गजलमा चाहिँ काफियाको प्रयोग गरेरै लेख्न थालियो।
हजुर, मैले सुरुमा गजल लेख्दैदेखि मैले काफिया रदिफ के हो, काफिया के हो, यो सब के हुन्छ नि नियममै बाँधेर नियममै बसेर लेख्ने गर्न थालेको।
निकै मिठो हुन्छ। राधाजी, अर्को पनि एउटा गजल सुनौ।
यो गजल चाहिँ यस्तो छ, मेरो बालाई र मेरो आमालाई हेरेरै लेखिएको गजल हो होइन। सुरु गर्छु है। अझै पनि अलिअलि आँखा देख्छन्, अझै पनि अलिअलि आँखा देख्छन्, आमाले बा, बाले आमा देख्छन्।
ओहो।
आमा एक रोटी चार टुक्रा बनाउँछिन्, आमा मेरी आमाले एक रोटी चार टुक्रा बनाउँछिन्, बा भने धुरलाई पनि गट्ठा देख्छन्।
ओहो,
हुन सक्दैन दुनियाँमाथि कोही हुन सक्दैन, हुनै सक्दैन दुनियाँमाथि कोही हुनै सक्दैन। आमा माथि बाले उल्टै दुनियाँ देख्छन्, अझै पनि अलिअलि आँखा देख्छन्, बाले आमा, आमाले बा देख्छन्। अन्तिम शेर। छोराछोरीको चिन्ताले आमा निदाउँदिनन्, छोरछोरीको चिन्ताले आमा निदाउँदिनन्, बा त्यही माथि अनेक थरी सपना देख्छन्, अझै पनि अलिअलि आँखा देख्छन्, आमाले बा, बाले आमा देख्छन्।
निकै मिठो। साँच्ची नै प्रेमिल गजल सँगसँगै घरका समसामयिक विषयवस्तुलाई पनि समेट्ने गर्नुहुन्छ।
हजुर,
साँच्ची यो गजल लेखिरहँदा साहित्यकारले देशले मलाई के दियो भन्दा पनि मैले देशलाई के दिन सकेँ टाइपको प्रस्तुतिहरू देखिराखेका हुन्छौँ। साँच्ची नै साहित्यकारको कलममा त्यो खालको खुबी हुने हो?
के लाग्यो राधालाई?
त्यो खुबी त पक्कै पनि हुन्छ नै। देशले मलाई लाग्छ मलाई देशले केही पनि नदियोस्, तर मैले देशलाई चाहिँ एउटा हुन्छ नि, अरू केही पनि दिन नसके पनि देशभक्ति टाइपको एउटा मात्रै गजल दिन सकौँ, मलाई त्यो लाग्छ दिदी।
पक्कै पनि तरबारका युद्धहरू, तरबारले लडेका युद्धहरूभन्दा पनि कलमका युद्धहरू एकदमै खतरनाक हुने गर्छन्।
कलमको युद्ध बढी खतरनाक हुन्छ
पक्कै पनि एक शेरले दुनियाँ हल्लाइदिएको उदाहरण पनि देख्न सक्छौँ।
देखिराखेको छु।
के लाग्छ, राधालाई लेखेर पेट पाल्ने अवस्था वर्तमान समयमा नेपालमा छ र?
त्यो हुन सकेको छैन दिदी, तर यो हुन निकै जरुरी पनि छ,
जरुरी पनि छ।
जरुरी छ।
हुन्छ, अर्को एउटा गजल सुनौ।
सुरु गरौँ। दुख्ने ठाउँ छैन नघोच काँडामा बसेर, दुख्ने ठाउँ छैन नघोच काँडामा बसेर, बग्छ आँसु अडिँदैन आँखामा बसेर।
ओहो,
दुख्ने ठाउँ छैन नघोच काँडामा बसेर, बग्छ आँसु अडिँदैन आँखामा बसेर। म नमुस्कुराएको पनि वर्षौँ भइसक्यो, म नमुस्कुराएको पनि वर्षौँ भइसक्यो, बरु मुस्कुराउँछ तस्बिर भित्तामा बसेर। भूमि अर्कैको नाउँमा भइसकेको रहेछ, तिमी बोल्न सकेनौ सिमानामा बसेर। लाग्छ यसरी कति दिन चल्छ जिन्दगी, लाग्छ यसरी कति दिन चल्छ जिन्दगी, न घर न घाटको भई दुविधामा बसेर। दुख्ने ठाउँ छैन नघोच काँडामा बसेर, बग्छ आँसु अडिँदैन आँखामा बसेर। अन्तिम शेर। मलामी फर्के घाटको काम सकियो, मलामी फर्के घाटको काम सकियो, म हेरिरहेँ बस हेरिरहेँ किनारामा बसेर। दुख्ने ठाउँ छैन नघोच काँडामा बसेर, बग्छ आँसु अडिँदैन आँखामा बसेर।
मिठो। साँच्ची नै यो लेखिरहँदा कहिलेकाहीँ अन्य विधामा पनि कलम चलाउँ चलाउँ जस्तो लाग्दैन?
मैले लेख्छु नि दिदी, मैले मुक्तक पनि लेखिरहेको हुन्छु, कविताहरू पनि। यसो
के फरक रहेछ गजल र मुक्तकमा?
धेरै फरक छ नि। मुक्तक 4 लाइनको भयो, गजल भनेको त 5 शेरको 10 लाइनको हुन गयो नि त। धेरै फरक छ दिदी, दाँच्नै मिल्दैन मुक्तक र गजल।
कविता विधामा चाहिँ कतिको कलम चल्ने गर्छ?
कविता चाहिँ अलिकति एउटा फरक, धेरै नै फरक विधा हो। खासै लेख्ने गर्दिनँ, थोरै थोरै लेख्ने गर्छु, त्यो भएर धेरै फरक छ दिदी।
विशेष गरी गजल र मुक्तक नै लेख्न मन पराउनुहुन्छ?
धेरै मैले लेख्ने भनेकै गजल हो। कहिले कता छोटो मिठो लेखौँ भन्ने भाव आयो भने मैले मुक्तक पनि लेख्ने गर्छु, नत्र गजलै लेख्छु।
छोटो मिठो।
हजुर।
हुन्छ, अर्को सुनौ न।
छोडी गयौ आखिर हेरिराख्छु, छोडी गयौ आखिर हेरिराख्छु, म हामीसँगको तस्बिर हेरिराख्छु। छोडी गयौ आखिर हेरिराख्छु, म हामीसँगको तस्बिर हेरिराख्छु। हिजो जहाँ पुगेर भाकल गरेका थियौँ, आज त्यहीँ पुगेर मन्दिर हेरिराख्छु। जन्जिर स्वरूप यादमा रुमाल दियो, जन्जिर स्वरूप यादमा रुमाल दियो, हिजो आज यही जन्जिर हेरिराख्छु। दिन प्रतिदिन तिम्रो यादले रुवाउँछ, दिन प्रतिदिन तिम्रो यादले रुवाउँछ, कतिन्जेल चल्छ शरीर हेरिराख्छु। अन्तिम शेर। देशको नाममा शिर चढाउने बाचा छ, देशको नाममा शिर चढाउने बाचा छ, को फकिर को हुन्छ वीर हेरिराख्छु।
ओहो।
छोडी गयौ आखिर हेरिराख्छु, म हामीसँगको तस्बिर हेरिराख्छु।
कता कता गजलहरू सुनिरहँदा राधाको वास्तविक जीवनमा पनि यस्तो हुन गएको त होइन अन्दाजा लगाउन सकिन्छ। के हो खास कुरा?
यो गजल लेखेको मैले गजलमै सीमित हुन्छ होइन, कसैको जिन्दगीमा पनि मेल नखाओस् भन्ने चाहन्छु म चाहिँ। यो मेरो जिन्दगीसँग त बिल्कुलै मेल छैन दिदी।
ठिक छ, अर्को सुनौ एउटा।
इच्छा कस्तो होला रहर कस्तो होला, इच्छा कस्तो होला रहर कस्तो होला, थाहा छैन यो मान्छेको भर कस्तो होला। इच्छा कस्तो होला रहर कस्तो होला, नजित्न सकिन्छ नहारेर बस्न सकिन्छ, नजित्न सकिन्छ नहारेर बस्न सकिन्छ। यो सम्बन्ध पनि सधैँको बराबर कस्तो होला। यति सुन्दर यति शानदार पाउनलाई रहेछ, यति सुन्दर यति शानदार पाउनलाई रहेछ, सोच्थेँ मैले मेरो भविष्यको घर कस्तो रहेछ। बगियो देखियो नि त। अन्तिम शेर। सल उपहारमा दिएर जानेको सल उस्तै छ, सल उपहारमा दिएर जानेको सल उस्तै छ, मफलर लिएर जानेको मफलर कस्तो होला।
ओहो,
इच्छा कस्तो होला रहर कस्तो होला, थाहा छैन यो मान्छेको घर कस्तो होला।
जतनले राखिएको छ सल, तर मफलर चाहिँ कस्तो होला उत्सुकता छ।
कस्तो होला कहिलेकाहीँ फोटो पठाइदिनु हेर्नुहुन्थ्यो जस्तो लाग्छ।
उत्सुकता उस्तै छ। हामी राधाजीसँग कुराकानी गरिराखेका छौँ। भरतपुर 8 गौरीगञ्जदेखि आउनुभएको हो। उहाँसँगको रमाइलो कुराकानी भइराखेको छ। फेरि पनि हामी उहाँका दुई चारवटा गजल सुन्ने तयारीमै छौँ। राधाजी, दुई चारवटा गजल सुनौ।
केही बाँकी नरहेर नाम निशान मेटियो होला, केही बाँकी नरहेर नाम निशान मेटियो होला, लगातार पानी पर्यो गाउँको घर भत्कियो होला, लगातार पानी पर्यो गाउँको घर भत्कियो होला। बाडुल्की लागेको छ मलाई सम्झिने को होला, बाडुल्की लागेको छ मलाई सम्झने को होला। सासै रोकिन लाग्यो खै कसले सम्झ्यो। छोरीले गुडिया किनिदिनु भनेर झगडा गर्दैछिन्, छोरीले गुडिया किनिदिनु भनेर झगडा गर्दैछिन्। बाले व्यवस्था गरिदिए सायद गोजी रित्तियो होला।
ओहो,
भर्खर हो, भर्खर हो मैले फुल रोपेर आएको, भर्खर हो, भर्खर हो मैले फुल रोपेर आएको, भर्खर हो। देख्छु भुइँभरि फुलै फुल कसले चुँडिदियो होला। केही बाँकी नरहेर नाम निशान मेटियो होला, लगातार पानी पर्यो गाउँको घर भत्कियो होला। अन्तिम शेर। वर्षौँ भयो, वर्षौँ भयो परदेशमा कैदी भएर बसेको पनि, वर्षौँ भयो परदेशमा कैदी भएर बसेको पनि, घरमा बिरामी बा थिए आमाको सिन्दुर पुसियो होला। केही बाँकी नरहेर नाम निशान मेटियो होला, लगातार पानी पर्यो गाउँको घर भत्कियो।
निकै मार्मिक, एकदमै मर्मस्पर्शी गजलहरू सुनिराखेका छौँ। राधाजीको अर्को एउटा गजल पनि सुनौँ र बिचमा सोध्न चाहे, कसैको प्रेरणा थियो राधाजीलाई यो गजलमा लाग्नको लागि?
नै कसैको पनि थिएन।
केले तान्यो तपाईँलाई गजलमा यसरी?
त्यही त नजिक नजिक प्रोग्रामहरू हुँदाखेरि म जाने गर्थेँ। मैले अघि नै पनि भनिसकेँ नि त, त्यो प्रोग्रामले नै तान्यो भन्नुपर्छ मलाई।
प्रोग्रामले नै तान्यो।
साथीहरू प्लस मेरो साथीहरू पनि हुनुहुन्छ नि त, कतिपय साथीहरूले लेखेको देखेर अनि कार्यक्रमहरूतिर गइराख्दाखेरि भाव आइहाल्यो।
हुन्छ, अर्को सुनौ।
बाढी पहिरो आउँछ अक्सर लगेको छ, बाढी पहिरो आउँछ अक्सर लगेको छ, हेर्दा हेर्दै आँखा अगाडि घर लगेको छ। बाढी पहिरो आउँछ अक्सर लगेको छ, हेर्दा हेर्दै आँखा अगाडि घर लगेको छ। सधैँ हुरी आउँथ्यो मनमा डर रहिरहन्थ्यो, सधैँ हुरी आउँथ्यो मनमा डर रहिरहन्थ्यो, हिजोको हुरीले छानोसँगै डर लगेको छ। दुःखले मलाई भन्दा बढी कसलाई सतायो, दुःखले मलाई भन्दा बढी कसलाई सतायो, दुःखले दुःखमा दुखी हुने रहर लागेको छ। कति कति आँसु बगाइस भनेर नसोध्नु कसैले, कति आँसु बगाइस भनेर नसोध्नु कसैले, बरु सोध्नु आँसुले कुन बगर लगेको छ। अन्तिम शेर। शङ्का लाग्छ दिलको मान्छे बेखबर हुँदा, शङ्का लाग्छ दिलको मान्छे बेखबर हुँदा, मृत्यु नै भयो कि चिनो मफलर लगेको छ।
निकै मिठो। हामी अन्तिम अन्तिम बसाइतिर पनि छौँ भन्ने मन लागेको थियो, मैले सोध्न छुटाइदिएँ। त्यस्ता केही शब्दहरू छन् भने पनि राख्न सक्नुहुन्छ।
त्यस्तो खासै केही छैन। मैले सम्झिनु पर्ने सबैजनालाई यहीँबाट सम्झिन चाहन्छु, त्यही भन्न चाहन्छु, खासै केही छैन।
हुन्छ, जाँदा जाँदै एउटा गजल सुनौँ अनि हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
जसलाई माया गर्न पुगेछु भुल भएर, जसलाई माया गर्न पुगेछु भुल भएर, उसैले बाण हानिरहन्छ त्रिशूल भएर। जसलाई माया गर्न पुगेछु भुल भएर, उसैले बाण हानिरहन्छ त्रिशूल भएर। भएछौँ हामी नदीको दुई किनारा भएछौँ, भएछौँ हामी नदीको दुई किनारा भएछौँ, अब कोही आउजाउ गर्नुपर्छ पुल भएर। ऊ प्यासी रहेछ खुब तिर्खाएको रहेछ, ऊ प्यासी रहेछ खुब तिर्खाएको रहेछ, म प्यास मेटाउन तल्लीन भए मूल भएर। अन्तिम शेर। जसले मलाई सुरक्षितसम्म राख्न सकेन, जसले मलाई सुरक्षितसम्म राख्न सकेन, भन्थ्यो तिम्रो सुरक्षा म गर्छु चुकुल भएर। जसलाई माया गर्न पुगेछु भुल भएर, उसैले बाण हानिरहन्छ त्रिशूल भएर। धन्यवाद।
मायामा धोकाका कुराहरू एकदमै मिठो ढङ्गले प्रस्तुत गर्न खोजिएको थियो। कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। साहित्य सागरको यो बसाइमा पनि छौँ राधाजी हुनुहुन्थ्यो कार्यक्रममा, अन्तिम अन्तिम बसाइतिर पनि छौँ। अब राधाजीसँग छुट्टिनुपर्ने समयमा पनि आइसकेका छौँ। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, निमन्त्रणा स्वीकार गरेर पाल्नुभयो, यहाँप्रति निकै आभारी छु। छुट्यौँ। हुन्छ, नमस्ते। आज हामीसँग हुनुहुन्थ्यो राधा भुजेलजी, उहाँसँगको रमाइलो कुराकानी सकिसकेको छ। कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु सविता महतोलाई, अनिसा थापा आज्ञा चाहन्छु। नमस्कार।